सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि के गर्नेदेखि रे? सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। यी दुईटा विषय बुझ्ने। पहिला सरकारी लेखा। सरकारी लेखा भने कस्तो अरे? सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। त्यही सरकारी लेखाको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको भनेको रिपोर्टिङ गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ है। अनि अर्को विषय, यो सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली सुन्नु भएको छ भनेको principle of double entry system, debit र क्रेडिटका नियम अनुसार लेखाङ्कन गर्ने पद्धति अथवा प्रणाली भनेको सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। भनेको जब नगद आउँछ अथवा नगद भुक्तानी गरिन्छ तब मात्र लेखा राख्ने गरिन्छ। तसर्थ हेर्नुहोस् त, सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली, हेर्नुहोस् है, दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। केमा आधारित छ अरे? यी दुईटा सिद्धान्त, सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। सकिन्छ भनेको। अनि अर्को विषयमा गएर के भन्ने भन्दा यो सरकारी लेखा प्रणालीलाई केन्द्रीय स्तर, कुन स्तर रे? केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। हेर्नुहोस् त, सरकारी लेखा प्रणाली एउटा केन्द्रीय स्तर र अर्को कार्य सञ्चालन स्तर गरी दुई प्रकारको हुन्छ। कति प्रकारको रे? एउटा केन्द्रीय स्तर माथिल्लो निकायले राख्ने विनियोजनसँग सम्बन्धित लेखा हो र अर्को कार्य सञ्चालन स्तर भनेको वास्तविक रूपमा बजेटको खर्च गर्ने निकायले राख्ने लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। यसरी सरकारी लेखा प्रणालीलाई केन्द्रीय स्तरको लेखा प्रणाली र कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। र अर्को विषय, सरकारी लेखा प्रणालीलाई के अरे सरकारी लेखा प्रणालीको अनिवार्य रूपमा इन्टर्नल एन्ड फाइनल भनेको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यो कुरा गर्ने सरकारी लेखाको अनिवार्य रूपमा आलेप, आन्तरिक लेखा परीक्षण र अलेप भनेको अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। सम्झनुहोस् त, हेर्नुहोस् त, सरकारी लेखाको अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। बुझिन्छ भनेको सरकारी लेखाको अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। र यो सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा भनेको छुट्टै कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077 प्रचलनमा छन्। हेर्नुहोस् त, सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने। सकिन्छ सरन्त नारायणहरू। हेर्नुहोस् है, पैसा तिरेर सार्न मात्र आउनु भएको छ यहाँ धेरैजना, त्यही भएर सरन्त नारायण भनेको लक्ष्य त त्यही मात्र नराख्ने, जान्ने पास हुने लक्ष्य राख्ने है। हेर्नुहोस् त, सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। साथै सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम, कस्तो अरे यो सरकारी लेखा प्रणालीलाई चाहिँ प्रविधिमा आधारित बनाउनु भनेको प्रविधिमा टाइअप गर्न। अहिले त हरेक गतिविधिहरू IT र आइसिटी मैत्री भएको छन्, त्यस्तै गरी लेखाका काम पनि, सरकारी लेखाका काम पनि प्रविधि मैत्री हुँदै आएका छन्। त्यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम एउटा सी ग्यास भन्ने थाहा छ, चुलो र gas, computerise government accounting system भनेको कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली, र अर्को टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट सिस्टम भन्छ, एकल खाता कोष प्रणाली। यी चाहिँ प्रचलनमा छन् भन्ने हो। यसलाई भनिन्छ सरकारी लेखा प्रणाली। यहाँ यस्तो लगाउनु छ ओ सर, त्योहरू हल्ला नगर्ने र सुन्ने। हेर्नुहोस् त, हामीले विषय के पढ्दैछौँ अरे? सरकारी लेखा प्रणाली। फेरि एकचोटि सुन्ने ल। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई के भनिन्छ? सरकारी लेखा भनिन्छ। पहिला लेखा, सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय लेखा नभएर के हो? लेखा प्रणाली हो। प्रणालीमा के जोड्ने? सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि, प्रणाली भन्दा बित्तिकै पदेखि पर भनेको थियो नि, सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। के छ अरे? यो डबल इन्ट्री सिस्टम र क्यास बेसिसमा आधारित छ भन्ने।
र अर्को विषय हामीले यहाँ भनेका छौँ, हेर्नुहोस् त, यसलाई केन्द्रीय स्तरको लेखा प्रणाली र कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। र सरकारी लेखाको अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ अथवा गर्नुपर्छ, गर्नुपर्ने व्यवस्था छ। पहिला सार्न नलाग्ने, पहिला सुन्ने अनि पछि सार्ने। सरकारी लेखाको अनिवार्य रूपमा आलेप र अलेप गर्ने गरिन्छ। र अर्को विषय के भन्ने भन्दा यो सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। साथै के भन्ने, सरकारी लेखा प्रणालीको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम सिग्यास र टिएसए प्रचलनमा छन्। त्यो सिग्यास, टिएसए यी सबै पढ्नुपर्छ खरिदारमा, नआत्तिने है। अन्तहरू बुझिन्छ अलिअलि, फेरि सुन्ने, एकचोटि सुन्ने अनि सार्ने, सार्नतिर नलाग्ने। नयाँ साथीहरू, अब मसँग नपढेका साथीहरूले अहिलेसम्म ए सार्ने भ्याइएन, यो सरले भन्दै सिद्धायो भन्ने जस्तो लाग्यो होला। म अब बल्ल लेखाइदिन्छु र लेख्ने है। एकैछिन सार्नभन्दा पहिला एकचोटि सुन्ने, नभए स्वस्थानी स्टाइल बाँकी छ है। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख किताब, रिपोर्ट टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय लेखा नभएर लेखा प्रणाली हो। प्रणाली भन्दा बित्तिकै पदेखि पर भन्ने, पदेखि पर भनेको पहिचानदेखि प्रतिवेदनसम्मको। तसर्थ अर्को बुलेटमा गएर के भन्ने भन्दा सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। जहाँ प्रणाली आउँछ त्यहाँ पदेखि पर भन्ने सम्झिने है। अनि अर्को विषय यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित हुन्छ। क्यास बेसिस भनेको हामी लेख्छौँ, नआत्तिने, त्यसमा जान्छौँ। अनि अर्को विषय सरकारी लेखा प्रणालीलाई एउटा केन्द्रीय स्तरको लेखा प्रणाली र अर्को कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ अथवा यो दुई प्रकारको हुन्छ। र सरकारी लेखाको अनिवार्य रूपमा इन्टरनल र फाइनल, आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ अथवा गर्ने व्यवस्था छ भन्ने। र यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। र यो सरकारी लेखा प्रणालीको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम सिग्यास र टिएसए प्रचलनमा ल्याइएको छ भन्ने। यो लेखा प्रणाली हो, यसलाई भनिन्छ, यसलाई बुझिन्छ, यो हो भनेर नलेखेर सबै तरिकाबाट परिभाषा लेख्ने, हामीले सबैमा यस्तै गरेर लेख्छौँ। चरणहरू के छ? नासुमा छ, खरिदारमा छ, अफिसरमा छ है, संस्थानमा छ, प्रदेशमा छ, ब्याङ्कमा पनि छ, जताततै पढ्नुपर्छ। सारम के भनौँ ल भन्नुहोस्, के गरौँ? मैले यहाँ लेखिदिन्छु सार्ने होइन भने फेरि सुन्ने भयो भन्छु। सारम भन्नुभयो ल, यस्तो गरौँ ल, ल यो यस्तै राख्ने ल।